यतिखेर हामी श्रम संस्कृति पार्क धरानमा छौँ। यहाँ आज श्रम संस्कृति पार्क, आरा धरान लगायत सम्पूर्ण पार्कहरू हामी घुम्नेछौँ। यो पार्कको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
जय माटो, जय देश।
भयो टिकट होइन? म पनि है त्यहाँ एकजना। यति बेला हामी धरानको श्रम संस्कृति पार्कमा आइपुगेको छौँ। यो हर्क साम्पाङले श्रमदानबाट निर्माण गर्नुभएको श्रम संस्कृति पार्क। ललित दाजुले आज मलाई घुमाउनु ल्याएको होइन।
जानु बाजे। त्यो छेउछेउमा राख्नु न नानीहरू।
ल यति बेला हामी ठ्याक्कै यो गोर्खा चौतारीमा छौँ। श्रम संस्कृति पार्कसँगै रहेको हर्क साम्पाङद्वारा निर्मित गोर्खा चौतारी, ब्रिटिस गोर्खाहरूको सम्झनामा निर्मित, अत्यन्तै रमाइलो रहेछ। यो देखिएको चाहिँ गोर्खा चौतारी पार्क हो। अहिले हामी यो मौनता क्षेत्रमा आइपुगेको छौँ। यहाँ चाहिँ बोल्न नहुने रहेछ। मौन बसेर बुद्धको मूर्तिको अगाडि एकदमै के गर्ने होइन, ध्यान तपस्या गर्ने ठाउँ रहेछ। यो चाहिँ श्रम संस्कृति पार्कको सबैभन्दा माथि गोर्खा चौतारीबाट अलिकति मासतिर आएपछि यो मौनता क्षेत्रमा आइपुगिने रहेछ। जङ्गलको सुनसान अनि यो पानीको छङ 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 आवाज। ध्यान गर्ने क्षेत्रमा यस्तो भयो भने मजा आउँछ। एकदमै राम्रो लाग्यो यस्तो विकट ठाउँमा होइन, खोला किनारमा यतिको संरचनाहरू निर्माण गर्नलाई एकदमै कठिन देखिन्छ। धेरै नै श्रम गरेर कठिन तरिकाले निर्माण गर्नुभएको रहेछ। अनि अहिले हामी यो मौनता क्षेत्रमा छौँ, एकदम रमाइलो लाग्यो। यो गोर्खा चौतारीमा चाहिँ यो समारोह गर्ने, कार्यक्रम गर्ने चाहिँ स्थल पनि रहेछ। यो श्रम संस्कृति पार्कमा केराहरू फल्दै रहेछ। रुद्राक्षको बोटहरू पनि ठुल्ठुलो भइसकेको रहेछ। अब चाहिँ हामी आरा धरानतिर जाँदैछौँ। यो श्रम संस्कृति पार्कको फेमस एउटा आरा धरान पनि होइन। आरा धरान यो आराधरण भनेको अहिलेको मान्छेहरूले थाहा हुँदैन। रुखको मुढालाई काठ बनाउन यसरी बनाएर काठ काट्नेलाई आराधरण भन्छ।
शीतल शीतल बस्नु।
कत्रो कत्रो भएको रहेछ है।
ए हजुर।
म हुँ श्रमदाता, पाइप बोकेर। श्रम चौतारी रहेछ नि त्यसको नाम चाहिँ।
चिलै छोपिलादो रहेछु अनि।
बज्ने खालकै हो क्या हौ।
गाइड गर्दैछु क्या।
धन्यवाद लाउरे दाजु।
चिन्डे जाने?
चिन्डे जाने हो नि।
स्वतन्त्र दिदी बहिनी समूह क्या।
कुता अनि यो दिदी बहिनी पार्क भनेर कता फेरि?
स्वतन्त्र यही हो।
ए यही हो। ल यो पुल
यो सचेत नागरिक समाज अनि एसडिडी भनेको स्वतन्त्र दिदी बहिनी समूह।
ए यो पनि अमेजिङ है। ल हेरौँ त है, टक्क ढुङ्गामा पुल बनाएको छ। यो पुल पनि हामी तर्नेछौँ, पारी जानेछौँ। ओके, यहाँ चाहिँ श्रमदानद्वारा भनेर अब यो पार्क निर्माणमा संलग्न दिदी बहिनीहरू होला है, उहाँहरूको फोटो रहेछ यहाँ।
यहाँ फोटो खिच्दै नखिच्नु तर यताबाट। ओ परारी उता बसाएर
हेलो,